नमस्ते, जोजो लोकपा, सोजो लोकपा, सेवा स्याङ्मी सबैजनालाई। के छ तपाईँहरूको हालखबर? हामी एकदम सन्चै सुबिस्तै छौँ र आज चाहिँ मेरो भिडियो आइसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्दैछ भिडियोहरू, मेरो भिडियोहरू कमेन्ट चाहिँ अवश्य गर्नुहोला है त। बेला बेला मेरो सोल्टिनीले पनि भिडियो बनाउने गरेको छ है त। यता हेरेर प्रतिक्रिया दिनु होला। भिडियो त राम्रो बनाउनु आउँदैन, तर पनि जस यसो बेला बेलामा मौका परेको बेला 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 भिडियो बनाउँछु है। राम्रो राम्रो ठाउँहरू नदेखाउनु, राम्रो राम्रो ठाउँहरू देखाउनु नसके पनि हल्का वरिपरिको यसो गाउँघरको त हो, गाउँघरको भिडियोहरू के कस्तो हुन्छ र कुनै घुम्ने वातावरण पनि त हुँदैन नि त होइन गाउँघरमा। त्यसैले मैले चाहिँ अहिले खाना सब्जी सबै रेडी गरिसकेर है, बच्चालाई पनि स्कुल पठाउनु पर्छ, त्यही भएर सबै रेडी गरिसकेर अब मैले चाहिँ सोल्टिनीलाई जिस्काउने विचार गरेको छु। त्योभन्दा उपाय के नै छ र हौ होइन। अब राम्रो राम्रो ठाउँ देखाउँ भने छैन, साधन छैन है, साधन पनि सुट्टै गइगयो। अब मात्र बाँकी रहेको छ साइकल। झापाको ठाउँमा के हुन्छ र, साइकल त हो नि, त्योभन्दा उपायहरू के छ र। तपाईँ सिटी सफारी चढ्यो, सुर्र गयो है त। के छ अनि तपाईँहरूको नयाँ नौलो खबरहरू सबैजनाले कमेन्ट प्लिज गरिदिनु होला है त। कट्टु सुकाएर गएछ दाजुले। सोल्टिनी म गएको त हौ। ए भैँसी ल्याउनु पर्ने पो थियो, बिर्सेछ त हौ। ए यो त यस्तै हो नि, यस्तो छ हौ। सुँगुरले पनि रातभरि दुखेर दिमाग खराब गर्यो साले। गु भरे जस्तो देखिरहेको छ मलाई डोरमा। त्यसै गर्दाखेरि त कम त घटेन सुँगुर, सुँगुर कम त घट्यो त, खत्तम गर, खत्तम भयो। मैले काम गर्ने ठाउँ चाहिँ बुढा अजयको हेरौँ न, मेरो सोल्टिनीको भैँसीले हेरिरहेछ। 1 लाखको भैँसी, 1 लाखको, न अन्न पानी खान्छ न के न के।
A few moments later.
मेरो मुन्दी परेछ, टाउको चिसोले देखेको होला, जुम्रा पऱ्यो अरे।
जुम्रा मरेन रहेछ नि।
के छ चार सारो पाएको? के हो यो तिम्रो सोल्टी?
Yeah, boy.
घन्टी हो।
Oh my
ओए
My God! Wow!
कस्तो फटायो तिमी त छुनु हुँदैन त यो। यत्रो छ त बिचराको यार, यो के हो यो यस्तो?
जुम्रा होइन न, कुचुक्कै झरेर।
खै कस्तो लट्टा लट्टा परेको जुम्रा पनि। भैँसीको जुम्रा यस्तो हुन्छ?
मरेको छैन।
मान्छेको जस्तो छ त यो जुम्रा त नि। लु मान्छेको जस्तो छ त यो त। अब कति मजाले हिँडेको नि। खै यो 1 लाखको भैँसी बनाएर बेच्ने हेर मेरो सोल्टिनीले यो। 1 लाखको 1 लाखको होला जस्तो छैन भैँसी। ठुलो पानी खाँदैन। लुगा धुन लागेको हो क्या यो? लुगा धुने मान्छे पनि अर्को चाहियो जस्तो हो। लुगा धुने अर्को मान्छे चाहियो चाहियो। सोल्टिनीको चारो पनि रेडी गर्छ, तर दाउरा चाहिँ सोल्टिनीको दाउराले चारो पाक्ला जस्तो मलाई लागेन।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
आयो, ल्याम्मै दिन्छ अरे। गीत साह्रै सुन्नु मन लाग्यो। आयो, अब दिनदिनै ड्युटी गर्दा गर्दा यो मान्छे पनि सुकेर सित्रा भइसक्यो। अब थोरै मोटाउने हो कि अलिकति? मोटाउनुको लागि के औषधि दिउँ त? सुँगुरको बोसो कि अरू केही? त्यस्तो अरू केही मोटाउने चिज छ भने यसो भनिदिने बेला भयो यो। अब चारो कटे त खतरा छ त हौ, फास्ट छ त हौ। मान्छे काम गर्दा गर्दा फास्ट भइसकेको रहेछ क्या। चारो कटे त यसो भयो भने दुईजना काम एकैचोटि भ्याउने रहेछ नि त।